EDV 2027 को लागि चाहिँ आवेदन कहिले खुल्छ भनेर यहाँ धेरैजना पर्खेर बस्नु भएको छ र यहाँ अनलाइन आवेदन दिनका लागि यहाँ धेरैजनाले आजसम्म खुलेन भनेर यहाँ भनिराख्नु पनि भएको छ। र अघिल्लो सालको कुरा गर्नुहुन्छ भने चाहिँ अक्टोबर 2 मा चाहिँ यो खुलिसकेको थियो र हामीले लगभग एक महिनाको भित्र चाहिँ लगभग नोभेम्बर कति 7 सम्म चाहिँ 6-7 अराउन्डसम्म चाहिँ यहाँ भर्ने समय थियो भने चाहिँ अहिले चाहिँ आज हिजो अक्टोबर 16 सम्ममा चाहिँ यो खुल्छ र यसबाट चाहिँ हामीले आवेदन दिन सक्छौँ भनिएको थियो होइन यो नोटिसहरू हेर्दाखेरि। तर चाहिँ आज 18 भइसक्दा पनि अझसम्म पनि यो आवेदन खुलिरहेको छैन। अहिले चाहिँ हामीले $1 चाहिँ यसको लागि फी पनि तिर्न पर्ने भन्ने चाहिँ अपडेटहरू आएको छ, जसले गर्दाखेरि अहिले चाहिँ अलिकति कम्प्लिकेटेड यो DV form भर्नका लागि अलिकति गाह्रै नै छ र अपडेटहरू पनि धेरै ल्याइरहेको छ। र यहाँ चाहिँ अहिले सिस्टममा पनि अहिले यहाँ धेरै कडाइ गरेको छ होइन सरकारले, युएस सरकारले। सो त्यही भएर चाहिँ हामी आजको भिडियोमा चाहिँ यो कहिलेसम्म खुल्छ, कहिलेसम्मका लागि हामीले फर्म भर्न सक्छौँ, कहिले आवेदन खुल्छ र त्यसपछि के के आवश्यक पर्छ। जस्तै हामीले यो फोटोको कुरा गरेका थियौँ पासपोर्ट साइजको, यो फोटो पनि मैले मोबाइलबाटै तपाईँले कसरी बनाउन सक्नुहुन्छ एकदम छोटो समयमा एकदम सिम्पली तरिकाबाट भन्ने कुरा पनि बताउन गइरहेको छु यो भिडियोमा। यो भिडियोमा तपाईँले चाहिँ अब त्यो भयो। अनि त्यसै गरेर अन्य शुल्क यो पैसा जुन छ यो पैसा कसरी तिर्ने त, हामीले $1 तिर्न पर्ने भनेको छ, यो कसरी तिर्ने पनि म यो भिडियोमा बताउन गइरहेको छु। हामीलाई के के चाहिन्छ, अरू कुराहरू, नागरिकता अनि पासपोर्टको कुराहरू के के छ त्यो सबै कुरा पनि भिडियोमा बताउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि भिडियोमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक पनि गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला है त। र मुख्य कुरा हेर्ने हो भने चाहिँ अहिलेसम्मका लागि पनि त्यस्तो अब कहिलेसम्म खुल्छ भनेर फिक्स चाहिँ त्यस्तो खाले कुनै पनि नोटिस अहिले आएको छैन र जुन छ अहिले वेबसाइटमा जुन चाहिँ पहिला अघिल्लो वर्षको मात्रै छ र त्यो बुझ्दाखेरि चाहिँ अहिले चाहिँ सिस्टममा अपडेट भइरहेको छ र अहिले चाहिँ यो पेमेन्ट जुन $1 चाहिँ पेमेन्ट गर्नुपर्छ भनिएको छ, जुन शुल्क तिर्नुपर्छ भनिएको छ। र यो जुन हामीले तिर्दाखेरि अब चाहिँ हामीले यसको पेमेन्ट कसरी तिर्ने त भन्ने धेरैजनाकोमा प्रश्न थियो। र यो पैसा तिर्नका लागि जस्तै अब हामीले चाहिँ विशेष गरेर अब युएसको चाहिँ पेमेन्ट सिस्टममा तिर्न पर्यो होइन, त्यो वेबसाइटकै माध्यमबाट तिर्ने हो। त्यो तिर्नका लागि चाहिँ हामीले युएसडीमा तिर्ने हो। सो युएसडीमा तिर्नका लागि नेपालबाट त्यस्तो हामीले यी अन्य यी वालेटहरू काम गर्दैनन् र यो ब्याङ्कले पनि अहिले त्यस्तो खाले युएसडीमा पेमेन्ट गर्नका लागि ऊ दिँदैन। र हामीले तिर्नका लागि चाहिँ अब यस्तो खाले डलर कार्डहरू अथवा यो मास्टर कार्डहरू यस्तो खाले बनाउन पर्छ र कुनै चाहिँ एकाउन्ट ब्याङ्कको चाहिँ यो भिजा कार्डले पनि मान्छ होला, I think लाग्छ मलाई। अनि त्यसै गरेर हामीले यो तिर्दाखेरि अब हामीले चाहिँ आफैले भर्छौँ भने त हामीले तिर्न अलि गाह्रो नै हुन्छ। हामी आफैसँग छ भने चाहिँ डलर कार्ड अब बनाउन शुल्क कि बनाउन पर्यो, $1 तिर्नका लागि बनाउन अब 500-600 रुपियाँ तिर्न पर्छ कि त्यो डलर कार्ड बनाएर तिर्न पर्यो कि चाहिँ अब हामीले अरू ठाउँबाट भर्छौँ भने चाहिँ अथवा अरू कोही कन्ट्याक्ट भएको मान्छे यस्तो खाले कामहरू गर्ने मान्छेहरूसँग अनि यो पेमेन्टहरू गर्नुहुन्छ भने चाहिँ उहाँसँग कन्ट्याक्ट गरेर चाहिँ हामीले तिर्न सक्छौँ। नत्र आफै भर्छौँ भने चाहिँ हामीले डलर कार्ड कि बनाउन पर्यो कि चाहिँ हामीले अब अन्य मान्छेको माध्यमबाट गर्न पर्यो, नत्र चाहिँ यस्तो नेपालको यो सामान्य पेमेन्ट सिस्टमले चाहिँ त्यो पेमेन्ट गर्न सकिँदैन। पेमेन्ट गर्नका लागि अब हामीलाई चाहिँ त्यो डलर कार्ड चाहियो, त्यो भर्चुअल कार्ड चाहियो, अनि अन्य ठाउँबाट चाहिँ गाह्रो नै हुन्छ। र पेपलबाट हुन्छ कि नै भनेर धेरैजनाले भन्नुभएको थियो। पेपल चाहिँ धेरैजनाले कसैले बनाउनु पनि भएको छ होइन। सो पेपलबाट चाहिँ यो हुँदैन रहेछ, हामीले डाइरेक्ट चाहिँ त्यो वेबसाइटमै पेमेन्ट गर्नुपर्ने भएकाले त्यसलाई चाहिँ एसएस दिएको जुन चाहिँ यो डलर कार्ड यिनीहरूबाट मात्र पेमेन्ट हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुहोला। र अब अर्को कुरा के छ भने चाहिँ अब यो पेमेन्टको कुरा भयो र अर्को यो फोटो कसरी बनाउने, यो पासपोर्ट साइजको र अरू के के चाहिन्छ भन्ने कुरा म बताउन गइरहेको छु। फोटो बनाउँदाखेरि यहाँ म तपाईँले यहाँ स्क्रिन सेयर गरेर सबै कुरा देखाउँछु है त। फोटो हामीले पासपोर्ट साइजको हामीले ठ्याक्क सुइटेबल हुने यसका लागि चाहिँ फोटो एकदम अनिवार्य हुन्छ। हामीले चाहिँ क्लिन भएको एकदम राम्रो चाहिँ फोटो बनाउनु पर्ने हुन्छ। यो कसरी बनाउने भन्ने म बताउन गइरहेको छु है त, यहाँ हेर्नु होला। फोटोको लागि चाहिँ तपाईँले अब आफ्नै फोनबाट नै अब आफ्नो फेस क्लियर देखिएको होइन, अब सबै कानसान दुवै देखिएको र सकेसम्म यदि कपाल छोटो छ भने पनि राम्रै हुन्छ, त्यति लामो भएपछि राम्रो देखिँदैन। योभन्दा पनि मैले मेरो यो छ, योभन्दा नि छोटै भए राम्रो हुन्छ, जति सक्दो छोटो गर्दा बेटर हुन्छ। र अहिले रिसेन्टली खिचिएको भए धेरै राम्रो र सबै कुरा आफ्नो फेसहरू सबै देखिन पर्यो राम्रोसँग। र त्यसपछि तपाईँले यो खिचेपछि फोटो यसलाई चाहिँ तपाईँले आफ्नो मोबाइल फोनबाट नै पासपोर्ट साइजको एकदमै राम्रो डिबी भर्नका लागि बनाउन सक्नुहुन्छ। त्यसको लागि कसरी बनाउने भन्ने छ भने चाहिँ यहाँ हेर्नु होला। जस्तै यो एडोबी एक्सप्रेस भनेर चाहिँ यो एप चाहिँ डाउनलोड गर्नु होला युट्युब यो प्ले स्टोरबाट।
र यसमा चाहिँ माथि हेर्न सक्नुहुन्छ यहाँ रिमुभ ब्याकग्राउन्ड भनेको छ, यो ब्याकग्राउन्ड हटाउनका लागि यहाँ छ। र यसपछि हामीले पासपोर्ट साइजको फोटो पनि बनाउन सक्छौँ यसबाट। सो पहिला चाहिँ यो पछाडिको ब्याकग्राउन्ड हटाउनका लागि त्यसमा क्लिक गर्छु र त्यसपछि हामीले फोटो अपलोड गरेर यहाँ फोटो अपलोड एड भनेको छ, यसमा क्लिक गरेर अनि यहाँ चाहिँ ग्यालरीमा चाहिँ यहाँ क्लिक गरेर यो अहिले भर्खरै खिचेको यो फोटो चाहिँ म सिलेक्ट गर्छु। र यो फोटो सिलेक्ट हुने बित्तिकै यहाँ चाहिँ पछाडि ब्याकग्राउन्डहरू रिमुभ हुन्छ र राम्रो तरिकाले रिमुभ हुन्छ, राम्रो क्वालिटीमा। सो यसबाट गर्दा राम्रो हुन्छ है त। र ब्याकग्राउन्डमा पनि हामीले एड पनि गर्न मिल्छौँ यो कलरहरू। सो यो चाहिँ अरूभन्दा चाहिँ टुल्सभन्दा यो चाहिँ राम्रो हुन्छ। यहाँ हेर्नुहोस्, अब चाहिँ यसको ब्याकग्राउन्ड चाहिँ यो रिमुभ भइसकेको छ होइन। त्यसपछि यहाँ तल क्याटेगोरी भनेको छ, यसमा यो अल भन्ने सेक्सन छ, यसमा क्लिक गरेर तपाईँले यहाँ फ्रेम भनेको छ, ग्रेडियन्ट, यो नियोन भनेको छ नि, अब कलर एन्ड ट्रान्सप्यारेन्ट भनेको छ, कलर एन्ड ट्रान्सप्यारेन्टमा क्लिक गर्नु होला। र त्यसपछि यहाँ ब्याकग्राउन्डमा यो कस्टम कलर भनेको छ, यो कस्टम कलर ब्याकग्राउन्डमा अब कस्तो खाले कलर राख्ने, हामीले व्हाइट राख्दा राम्रो हुन्छ नि त। सो कस्टम कलरमा गएर यो व्हाइट सिलेक्ट गर्नु होला। अब तपाईँले अब पछाडि ब्याकग्राउन्डमा चाहिँ अब कुन कलर ठिक लाग्छ त्यो राख्दा नै हुन्छ, तर यहाँ धेरैजसो केसमा चाहिँ बाहिरको लागि चाहिँ हामीले चाहिँ व्हाइट नै राख्छौँ र व्हाइट नै राख्दा बेटर हुन्छ र व्हाइट राख्नु होला। अरू कलरहरू पनि अरू तपाईँले अरू उसको लागि बनाउँदै हुनुहुन्छ, बनाउनु पर्ने छ भनेपछि अरू सिलेक्ट पनि गर्न सक्नुहुन्छ, तर अहिलेको लागि यहाँ व्हाइट सिलेक्ट गरेर यहाँ म टिक गर्छु है त। र त्यसपछि यो भयो र ब्याकग्राउन्ड भयो। र त्यसपछि यहाँ ओपन इन एडिटर भनेको छ, यसमा क्लिक गर्नु होला। र यसमा चाहिँ अब तपाईँले साइज बनाउनका लागि अब यसमा चाहिँ साइज बनाउन अन्य ग्रुपहरू गर्न सकिन्छ र त्यही अनुसारको हामीले सेभ पनि गर्न सक्छौँ मोबाइल फोनमै। सो तपाईँले यसबाट एडिटिङ गरेर चाहिँ अब ब्याकग्राउन्डहरू अब ग्रुप गरेर चाहिँ अब आफ्नो खालको लागि आफ्नो लागि चाहिँ सुइटेबल बनाउन सक्नुहुन्छ। सो त्यसको लागि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ मेरो फोटो आइसकेको छ र यसलाई चाहिँ यहाँ रिप्लेस पनि गर्न सकिन्छ र यसलाई चाहिँ अब मैले यहाँ ग्रुप पनि गर्न सक्छु। यो लगभग चाहिँ अहिले भन्ने हो भने चाहिँ लगभग यो चाहिँ पासपोर्ट साइजमै छ होइन। अब यसलाई चाहिँ यसको यो रेसियो जुन छ यसलाई चाहिँ अब माथि घटाउन अथवा बढाउन यताउता साइडबाट ट्याक ट्याक गरेर अब यो ठिकै ठिकै राख्नु होला माथि तलबाट है त, माथि तलबाट यो धेरै उ नहुने गरेर है त, ट्याक्कै पासपोर्ट साइजको फोटो ट्याक्कै यत्तिकै बनाएर यताउताबाट ट्याक्कै यो क्रप गर्न सकिन्छ। यो टप यो यसमा चाहिँ यो अप्सन रहेको छ, यसमा क्लिक गरेर हामीले सेभ गर्न सक्छौँ। र यसमा क्लिक गरेर अनि त्यसपछि यहाँ फाइल फर्मेट भनेको छ। अब तपाईँले पिएनजीमा अथवा यहाँ पिएनजी, जेपिजी, पिडिएफ यो कुन फर्ममा चाहिन्छ त्यहीमै गर्न सक्नुहुन्छ। मैले पिएनजीमै गर्छु। र यहाँ तल साइज पनि भनेको छ, यो चाहिँ बढाउन घटाउनका लागि यो चाहिँ प्रो भर्जन पैसा तिर्नुपर्छ होइन। सो यतिकैमा गरेर यहाँ डाउनलोड भन्ने अप्सन छ, यसमा गएर यहाँ चाहिँ डाउनलोड भइहाल्छ है त एकैछिनमा। र यो ठ्याक्कै तपाईँले अब यो त्यो हेरेर साइजहरू हेरेर पनि बनाउन सक्नुहुन्छ अथवा तपाईँले वेबसाइटमा गएर त्यहाँबाट पनि यो साइजहरू मिलाउन सक्नुहुन्छ है त। त्यसको लागि यो ब्याकग्राउन्ड रिमुभ गर्न र ठ्याक्कै ठ्याक्कै लगभग चाहिँ यो साइज मिलाउनका लागि हो। र ठ्याक्कै यति यति साइज यति बाई यतिको चाहिन्छ भनेर अब भन्नुहुन्छ भनेपछि तपाईँ हेर्न सक्नुहुन्छ। त्यो आफ्नै ग्यालरीमा गएर पनि अब यति यति क्रुप गर्ने, यति यति क्रुप गर्ने भनेर अब कति साइजको चाहिएको हो त्यो चाहिँ हेर्नु होला है त। र साथीहरू यो चाहिँ मेरो फोटो चाहिँ त्यही अघिको थियो जुन चाहिँ यो मेरो ग्यालरीमा आइसकेको छ। यहाँ ग्यालरीको यो एडिटमा गएर तपाईँले यसबाट साइज मिलाउन सक्नुहुन्छ र एडिटमा गएर यो क्रुप भन्ने अप्सन छ, यसमा गएर यहाँ अलिकति स्क्रोल पछाडि गरेर यहाँ 1:1 भन्ने रेसियो छ होइन। हामीले चाहिँ अब पासपोर्ट साइजको लागि चाहिँ सबैभन्दा राम्रो बेटर चाहिँ हाम्रो यो 1:1 रेसियो हुन्छ। सो यसमा क्लिक गर्नु होला। 1:1 रेसियोमा क्लिक गरेपछि यहाँ चाहिँ ठिकै ठिकै साइज बन्छ र त्यसपछि यही साइजका आधारमा चाहिँ अब हाम्रो यो फोटोलाई चाहिँ यहाँ मिलाउन पर्ने हुन्छ। यही अनुसार मेरो चाहिँ अलिकति यो कस्तो भएको छ भने चाहिँ अघि चाहिँ अलि नमिले जस्तो यो भएको थियो। सो यसलाई चाहिँ म अब चाहिँ यहाँ मिलाउन सक्छु। सो तपाईँले यसै गरेर आफ्नो फोटोलाई चाहिँ अब यही रेसियोका आधारमा यहाँ मिलाउन सक्नुहुन्छ। यो मिलाएपछि यहाँ राम्रो हुन्छ है त। त्यसको लागि यो म यसलाई घटाउन सक्छु अथवा यहाँ ट्याक्कै आफ्नो फोटोलाई है त, ल यसो गरेर यहाँ माथि ट्याक्कै मैले मिलाएँ। ल कपाल ट्याक्कै यति यो 1:1 रेसियोमा चाहिँ यो मिलाएँ र यो टिक गरेँ भनेपछि यसलाई चाहिँ सेभ गरेँ। भनेपछि अब यो तरिकाबाट तपाईँले आफ्नो ग्यालरीबाट नै पछि लास्टमा चाहिँ यो 1:1 रेसियोमा गर्नुभयो भनेपछि तपाईँको उसको लागि एकदमै बेटर हुन्छ होइन, यो अरू साइजहरूभन्दा।
सो यो एडिटिङमा गएर तपाईँले अब जुनसुकैमा गएर 1:1 को रेसियोमा गएर आफ्नो फोटोलाई यहाँ क्रुप गर्न सक्नुहुन्छ। आफ्नो फोटो चाहिँ राम्रोसँग यो कपाल सपाल छोटो भएको अरू फोटो अलि टाढाबाट खिचेर राख्न सक्नुहुन्छ। सो यो तरिकाबाट तपाईँले चाहिँ यहाँ यो फोटो बनाउन सक्नुहुन्छ है त। यसरी तपाईँले इडिबीको लागि चाहिँ अब फोटो बनाउन सिक्नुभयो होइन, फोटो यसरी बनाउन सक्नुहुन्छ। र फोटो बनाउँदाखेरि अलिकति त्यो सबै कुराहरूलाई ख्याल गर्नु होला, राम्रो फोटो सकेसम्म क्लिन हुन पर्यो, रिसेन्टली खिचिएको, कपाल सपाल यति यति ठुलो ठुलो भएको चाहिँ त्यति राम्रो हुँदैन। सो फेसहरू क्लियर देखिने हुन पर्यो होइन, त्यो भयो। र अब तपाईँले मोबाइलबाट नै त्यो साइजमा चाहिँ यो मेन्टेन गर्न सक्नुहुन्छ, त्यो भयो। अनि अन्य कुराहरू के के आवश्यक पर्छ भनेर धेरैजनाले पनि भन्नुहुन्छ र धेरैजनाको प्रश्न पनि हुन्छ। अब पासपोर्ट चाहिँ चाहिँदैन होइन, अब यो भर्नका लागि चाहिँ पासपोर्ट चाहिँ आवश्यक छैन। र अन्य अब सबै डकुमेन्टहरू चाहियो, अब 11 को चाहियो, 11 को त होइन, अब विशेष गरेर यो 10 को चाहियो, 10 को र यो 12 को तपाईँले 12 पाससम्म चाहिँ गरेको हुन पर्यो। गर्नु भएको छैन भने चाहिँ अब चाहिँ 2 वर्ष 2-3 वर्षको चाहिँ यो काम गरेको वर्क एक्सपिरियन्स लेटर बनाउन पर्ने हुन्छ, त्यो छुट्टै फेरि झन्झट हुन्छ। तपाईँले 10 सम्म मात्रै पढ्नु भएको छ, 10 को डकुमेन्ट छ भने चाहिँ तपाईँले भर्नका लागि चाहिँ अब काम गरेको केही उ देखिन पर्ने त्यस्तो खाले डकुमेन्टहरू बनाउनु पर्ने हुन्छ, त्यही भएर गाह्रो हुन्छ। सकेसम्म 12 पास गरेर भर्दा नै राम्रो हुन्छ, 12 को डकुमेन्ट भएपछि राम्रो हुन्छ। र त्यसै गरी अब अरू सबै डकुमेन्ट त चाहिएको नै, अब ग्रेड सिटहरू सबै कुराहरू चाहियो, आफ्नो नागरिकता चाहियो, अनि आफ्नो आफूसँग रिलेटेड भएका सम्पूर्ण डकुमेन्टहरू चाहिए र ती डकुमेन्टहरू हुनु पर्यो। र त्यसै गरी अब आफू तपाईँ म्यारिड हुनुहुन्छ भने म्यारिडको लागि पनि आफ्नो तपाईँको बालबच्चाको, आफ्नो फ्यामिली अनि आफ्नो बुढीको बुढाको त्यो सबै कुरा डिटेलहरू चाहिन्छ, नागरिकता सबै कुराहरू, त्यो सबै कुराहरू रेडी पार्न पर्ने हुन्छ। र त्यसै गरी अब त्यो सबै कुराहरू रेडी पार्नुभयो, अब सबै आफ्नो डकुमेन्टहरू त आफूसँग छँदै नै हुन्छ र अरूको डकुमेन्ट आफूसँग रिलेटेडको पनि मान्छेको पनि डकुमेन्टहरू हुन पर्यो। र त्यो भएपछि अब तपाईँले फर्म भर्दै जाँदाखेरि अब त्यो सबै कुरा डिटेलहरू भर्नुभयो र लास्टमा चाहिँ अब पेमेन्टको कुरा, त्यो अलिक गाह्रो भनेको पेमेन्टको कुरा हो। अहिले चाहिँ $1 पे गर्नुपर्छ, फी तिर्नुपर्छ भनेको छ। त्यो तिर्दाखेरि अब मैले अघि पनि भनिसकेँ, अब नेपालको डलर कार्डहरू, भर्चुअल कार्ड, मास्टर कार्ड त्यस्तोबाट छ अथवा त्यसबाट पेमेन्ट गर्न तपाईँको सक्नुहुन्छ। ती छन् भनेपछि त्यसबाट गर्न सकिन्छ, नत्र चाहिँ अरूबाट चाहिँ माध्यमबाट गाह्रो हुन्छ अथवा कसै मान्छेको माध्यमबाट गर्न सक्नुहुन्छ। म पनि यहाँ ट्राई गर्छु अब यो आवेदन खुल्दा बित्तिकै। र तपाईँलाई चाहिँ यो भिडियो कस्तो लाग्यो भन्नु होला। त्यो त्यो कुराहरू मैले भनेँ, अब त्यो फोटोहरू कसरी बनाउने भनेर भनेँ। र योभन्दा अगाडि केही अपडेटहरू आयो भने म भिडियो यहाँ ल्याएर आउनेछु र फर्म भर्ने तरिका र पेमेन्ट गर्ने तरिका पनि म यहाँ चाहिँ यो फर्म खुल्यो भने चाहिँ म तपाईँलाई यहाँ ल्याएर आउनेछु। भिडियोको साथमा रहनुहोला, च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला है त।